दर्शकवृन्द नमस्कार, तपाईहरुलाई सारापाटी टिभीमा स्वागत छ। लकडाउन खुलेकै दिन आज कोरोना भाइरसका कारण दुईजनाको मृत्यु भएको छ। सुरु गरौँ यही प्रसङ्गबाट। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट थप दुईजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार पुष्टि भएका दुईजना सहित मृत्यु हुने संख्या 42 पुगेको हो। धनुषाका 60 वर्षीय एक पुरुष र 49 वर्षीय एक चिनिया महिलाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बुधबार थप 100 जनामा संक्रमण देखिएसँगै कुल संक्रमितको संख्या नेपालमा 18,094 पुगेको छ। पछिल्लो 24 घण्टामा 207 जनाले कोरोना जितेर घर फर्केका छन्। यो सहित कोरोना जित्नेको कुल संख्या 12,684 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 3,779 जनाको PCR नमुना परीक्षण गरिएका छन्। क्वारेन्टाइनमा रहनेको संख्या भने 20,842 पुगेको छ। यस्तै मन्त्रालयका अनुसार आइसोलेसनमा 5,368 जनाको उपचार भइरहेको जनाइएको छ। उदयपुरमा एकै परिवारका 400 थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रयोगशालामा गरिएको PCR परीक्षणबाट थप 9 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै जिल्लामा संक्रमितको संख्या 85 पुगेको छ। त्यसमध्ये 21 जना महिला र 64 जना पुरुष रहेको जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मोहन प्रसाद सुवेदीले जानकारी दिएका छन्। त्यसैगरी हालसम्म 64 जना उपचारपछि निको भएर घर फर्किएका छन्। उनका अनुसार पछिल्लो पटक गरिएको परीक्षणमा बेलका नगरपालिका 9 रामपुर बजार क्षेत्रमा समुदाय स्तरमा कोरोना फैलिएको पाइएको हो। 3 दिन अघि सोही परिवारमा ज्येष्ठ सदस्य 73 वर्षीय पुरुषमा कोरोना देखिएपछि अन्य सदस्यको गरिएको परीक्षणबाट 27 वर्षीय महिला, 40 वर्षीय पुरुष र 2 वर्षीय एक बालिकामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। सामान्य बिरामी परेका वृद्धको उपचारका क्रममा विराटनगर स्थित अस्पतालमा गरिएको PCR परीक्षणको रिपोर्ट कोरोना देखिएको हो। साउन 3 गते घर परिवार र छरछिमेकका केही व्यक्तिहरूको स्वाब सङ्कलन गरिएको थियो। उनका परिवारसँगै अर्का एक 70 वर्षीय छिमेकी महिला समेत संक्रमित भएकी छिन्। यसबाहेक अन्य संक्रमितमा भारतबाट आएका तर क्वारेन्टाइनमा बसेका छन्। 18, 28, 30 र 40 वर्षका पुरुषमा संक्रमण देखिएको हो। उनीहरू सबैजना भारतबाट हालै घर फर्किएका र सम्बन्धित पालिकाको क्वारेन्टाइनमा ल्याएर राखेको व्यक्तिहरू भएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी खनालले बताएका छन्। संक्रमित देखिएपछि स्थानीय प्रशासन र बेलका नगरपालिकाले अनिश्चितकालका लागि नगरपालिकाको रामपुर बजार बन्द गराउनुको साथै बजार एरिया सिल गरेको बताएको छ। प्रजिया पाण्डेले संक्रमित व्यक्तिसँगको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु भएको बताएका छन्। सप्तरीमा मृत्यु भएका कोरोना संक्रमित व्यापारीको सम्पर्कमा रहेका थप 2 जना छिमेकीमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा गरिएको परीक्षण अनुसार मृतकको परिवारसँग सम्पर्कमा आएका छिमेकी राजविराज नगरपालिका 6 का 53 वर्षीय पुरुष र उनकी 48 वर्षीय श्रीमतीमा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। यसअघि मृतक परिवारका 5 जना सदस्यसहित उनको पसलमा काम गर्ने 55 वर्षीय कामदार र 37 वर्षीय छोराको साथी पनि कोरोना पुष्टि भएको थियो। भारतको दिल्ली र दरभाङबाट उपचार गराएर 4 महिनापछि घर फर्किएका मृतक परिवारलाई उनका छिमेकीले केही दिन घरमा बोलाएर खाना खुवाएका थिए। उनीहरू पनि व्यापारी हुन्। उनीहरूका छोरी सनराइज ब्याङ्कमा कार्यरत रहेकाले मंगलबारदेखि उक्त ब्याङ्क पनि सिल गरिएको छ। लकडाउन खुकुलो भएपछि भारतबाट घर आएका 73 वर्षीय कोरोना संक्रमित व्यापारीको 13 दिनपछि बिहिबार राति मृत्यु भएपछि ट्र्याकिङ र ट्रेसिङ गर्दै जाँदा 150 जना भन्दा बढी व्यक्तिको PCR परीक्षण गरिएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। हालसम्म मृतकको सम्पर्कमा आएका 9 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिँदै स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले मंगलबार थप 2 जना छिमेकीमा कोरोना संक्रमण देखिएपछि 100 बढीको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जानकारी दिएका छन्। पछिल्लो 2 दिनमा लिएको 150 जनाको PCR report आउन बाँकी छ। एकैपटक धेरैजनाको स्वाब सङ्कलन गर्नुपर्दा भिटिएम ट्युब अभाव भएको स्वास्थ्य कार्यालयका वरिष्ठ मलेरिया इन्सपेक्टर नारायण प्रसाद राउत बैरेले बताएका छन्। मृतकका परिवारका 5 जना घरमै आइसोलेसनमा रहेका छन्। मृतकको परिवार लकडाउन अवधिभर भारतको दिल्ली र दरभाङमा रोकिनु परेको थियो। मृतककी श्रीमतीको उपचारपछि छोरासहित असार 20 गते घर आएको वडा अध्यक्ष प्रेम यादवले जानकारी दिएका छन्। भारतको संक्रमित भएर आएका मृतकका परिवार होम क्वारेन्टाइनमा रहे पनि बाहिरी व्यक्तिसँग सम्पर्कमा रहेकाले यो अवधिमा को कोसँग भेट गरे भनेर विस्तृत विवरण सङ्कलन भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमित पुष्टि भएकाको घर परिवारका सदस्यहरूलाई उनीहरूको सम्पर्कमा आएकाको विवरण सङ्कलन गर्ने र स्वाब सङ्कलन गर्ने काम भइरहेको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख यादवले बताएका छन्। सप्तरीमा कोरोना पोजिटिभ हुनेको सङ्ख्या 387 पुगेको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। जसमध्ये 23 महिला र 289 जना निको भएर घर फर्किएको गजेन्द्र नारायण सिंह अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रणजित कुमार झाले बताएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर घट्दै गएको मन्त्रालयले जनाएको छ। संक्रमण दर घट्दै गएसँगै 7 जिल्ला कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै मन्त्रालयका अनुसार 3 जिल्लामा 500 भन्दा बढी कोरोनाका बिरामी रहेका छन्। बाजुरा, कैलाली र रौतहटमा संक्रमितको संख्या 500 भन्दा बढी रहेको बताइएको छ। सातवटै प्रदेशमा 150 जना कोरोना संक्रमण देखिएको छ। मंगलबारसम्म 5477 जना कोरोनाका सक्रिय बिरामी रहेका थिए। अहिले भने सो संख्या घट्ने क्रममा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 18,094 पुगेको छ भने 42 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोना संक्रमणको दर घट्दै क्रममा रहेका कारण नेपालमा लकडाउन खुकुलो बनाउँदै लगिएको छ। आजदेखि लकडाउन पनि खुला भएको छ र भित्री जिल्लाहरू अन्तर जिल्लामा सवारी साधनहरू चल्न थालेका छन्।